केही पनि भन्दिनँ।
हजुर।
अब यो पुस्तादेखि पछाडिको मान्छेले नेपालमा श्रीलङ्का जस्तो भएर भात खानु पाउँदैन। तिनवटा मेयर खटाएँ मैले यहाँ आएर।
यहाँ आएर योभन्दा अगाडि चाहिँ धरान बाहिर हुनुहुन्थ्यो सङ्खुवासभा।
म पहिले सङ्खुवासभा
ओहो।
एकछिन आराम गर्ने ठाउँ।
आराम गर्ने होइन,
जोडी बस्ने भन्ने कुरो छ।
जोडी चाहिँ बस्ने भन्ने कुरो छ। ओहो।
जोडी भने टक्क आएर चाहिँ यहाँ जोडी पनि दुई जोडी फर्स्टमा चाहिँ मै उद्घाटन गरौँ भन्दै।
हजुर। ए तपाईँ उद्घाटन गर्ने? ल, आफै आफै बनाउने आफै उद्घाटन, ठिक छ त नि।
तान्ने खुट्टा तान्नेहरूलाई छैन होला, हामीलाई चाहिँ
ओहो, बनाउने भनेर चाहिँ भन्नुभएको छ। र अब यहाँ हाम्रो चाहिँ यो माथि पनि काम भइरहेछ, खोलाको पानी यत्रो बढिरहेछ, पानी सानो परेर पनि बिगेछ भने हाम्रो रक गार्डन चाहिँ तपाईँले देखिरहनु भएको छ यसरी। र हाम्रो यहाँ आसबहादुर दाई हुनुहुन्छ र उहाँले चाहिँ पानीहरू खोल्ने र यहाँ ट्याङ्कीको हेरचाह गर्ने काम गर्नुहुन्छ हुनुहुन्छ।
धेरै ए
र हाम्रो दाई चाहिँ अहिले यहाँ आइपुग्नु भएको छ होइन। अहिले पनि हल्का पानी पर्यो र पानी धमिलो आउँछ कि ठुलो आउँछ कि भनेर तपाईँ तत्काल कुदेर आइपुग्नु भयो, पर्खेर बसिरहनु भएको छ होइन।
हजुर, पर्खेर बसिरहेको।
भरे पानी केही आयो भने धमिलो नजाओस् भनेर होइन।
हजुर हजुर, त्यसैको लागि
त्यसैको लागि अहिले के छ पानीको अवस्था? सर्दु खर्दु निसाने तिनटैबाट आइरहेछ।
अहिले तिनटै लगाइरहेछ। हजुर, सर्दो पनि अहिले त सँगिरहेछ नि त तपाईँको, त्यही भएर अनि सर्दु खर्दु निशाने तिनटै खोलाको लगाइदिइरहेछ,
ओहो, हजुर हजुर। हजुर,
पानी सङ्लो छ,
तिनटै खोलाको लगाइरहनु छ।
एकदम सङ्लो छ।
एकदम सङ्लो छ। म पनि घुमेँ, एकदम राम्रो राम्रो छ, राम्रो छ, पानी राम्रो छ, पानी राम्रोसँगले पुगेको छ।
ओहो, राम्रो छ है बुवा। ओहो, हजुर।
तर यो पानी खोल्नेहरूले अलिक नमिलाएको मात्रै हो। पानी पर्छ अस्तिको त्यस्तो खडेरीमा त छ नि पानी 24 घन्टा खाइयो भने त अहिले त यस्तो छ, कहाँ हो पानी फालाफाल छ नि, फालाफाल छ।
फालाफाल छ है बुवा।
कोही खान नपाउनेलाई तान्ने खुट्टा तान्नेहरूलाई छैन होला, हामीलाई चाहिँ।
ओहो, तपाईँ धरान कतिबाट हुनुहुन्छ बुवा?
म 13बाट हो।
धरान 13बाट। ओहो, भनेपछि 13मा पानी प्रशस्तै भइरहेछ। ओहो,
पानी चैत वैशाखमा त खाइयो पानी, यतिखेर के चैत वैशाखमा नि खाइयो पानी, कहीँबाट पानी किनेर खायौँ न हामीले।
खाइयो होइन। ओहो, हो नि। ओहो,
उयो अग्नि लाउनेहरूले खायो होला, हामीले पहिले पहिले
पानी चाहिँ खाइराख्नु भएको छ नि,
हो, खाइराख्नु भएको छ होइन।
पानी खाइरहेको
ओहो,
अरू ठाउँबाट किन्नु परेको छैन, यही खानेपानीकै ऊबाट पाउनु भएको छ नि त।
छ, पानी खाइरहेको छ हामीले। पानी अस्तिको त्यत्रो खडेरीमा त खाइयो, अब यतिखेर त असार साउनको त कस्तो नखानु, खोलामा
खाइरहनु भएको छ होइन। हजुर,
अहिले त फुल
यत्रो पानी बगेर गएको।
बगेर गएको छ होइन।
10 इन्चीमा तपाईँको
र अब तपाईँ त धरान 13को हुनुहुँदो रहेछ बुवा होइन। धरान 13मा यति धेरै पार्कहरू बनिरहेछ धरान 13 र 20मा होइन। कतिको खुसी हुनुहुन्छ? पर्यटनहरू थुप्रै आउनुहुन्छ।
हामी खुसी छौँ नि हौ। अब चाहिँ कस्तो खुसी छौँ र आफ्नो ठाउँमा यस्तो राम्रो छ, बिहान बेलुका आएर घुम्न पाइएको छ, हेर्न पाइएको छ, खुसी छौँ नि।
हजुर, घुम्न पाइरहेछ, हेर्न पाइरहेछ यहाँ त। अनि हजुर हजुर हजुर।
अब पहिले पहिलेको मेयरहरूको यही त हो नि, यही हो पहिलेको मेयर।
ओहो,
पहिलेको मेयरको पनि खाइयो। तिनवटा मेयर खटाएँ मैले यहाँ आएर।
यहाँ आएर योभन्दा अगाडि चाहिँ धरान बाहिर हुनुहुन्थ्यो सङ्खुवासभा।
म पहिले सङ्खुवासभा
ओहो, यहाँ आएर चाहिँ यहाँ कति वर्ष बुवा बस्नुभएको?
12 वर्ष।
12 वर्ष भयो। भनेपछि 12 वर्ष बसिरहँदाखेरि र अहिलेको जुन मेयर साहब आउनु भएको छ नि हर्क साम्पाङज्यू, उहाँको काम देखेर तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म चाहिँ सन्तुष्टि छु, अरू के छन् म जान्दिनँ, म सन्तुष्टि छु।
हजुर। ओहो, सन्तुष्टि हुनुहुन्छ।
सहयोग पनि दिइरहनु भएको छ नि त तपाईँको,
ए, सहयोग पनि दिनुभएको छ,
दिएको छु,
श्रमदान आइराख्नुहुन्छ,
श्रमदान दिएको छु, पैसा दिएको छु, काम गर्नेलाई चामल दिएको छु, आलु दिएको छु, तेल दिएको छु।
पैसा पनि दिनुभएको छ।
देख्नेले देख्ला, नदेख्ने नदेख्ला।
ओहो ओहो, नदेख्ला नि, तर तपाईँले धेरै सहयोग गर्नुभएको छ।
बिरुवा पनि रोपेको रोपेको होइन,
बिरुवा रोपिराखेको छु।
हजुर। ओहो ओहो, प्रत्येक शनिबार आउनुहुन्छ बुवा?
म अहिले चाहिँ अस्तिको संसारबार मात्रै आएँ, हिजो अस्तिको संसारबार आइनँ, अलिक बिमारी छु म।
हजुर हजुर।
र अस्ति यहाँ यो वाल लगाएको दिन चाहिँ बिहानैदेखि आएर बेलुका 3 बजी मात्रै गएँ।
ओहो,
नभए अघि पछि जहिले उहाँ चाहिँ नि कोका खोलाको पाइप तानेर एक महिनासम्म काँधमा केही राख्नु नहुने त भयो।
ए त्यस्तो तपाईँ यस्तो अवस्थामा के अरे सघाइरहनु भएको छ होइन। यहाँको युवाहरूलाई के भन्न चाहनुहुन्छ त बुवा?
कसलाई
युवाहरूलाई चाहिँ, युवा पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरू बुवा पुस्ता भएर पनि सघाइरहनु भएको छ काममा यस्तो।
केही पनि भन्दिनँ।
हजुर।
अब यो पुस्तादेखि पछाडिको मान्छेले नेपालमा श्रीलङ्का जस्तो भएर भात खानु पाउँदैन। 10 दुनियाँको चाहिँ खुट्टा तानेर काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन। श्रीलङ्का जस्तो भएर सबै भोगोकैले मर्नुपर्छ।
देश नेपाल पनि त्यस्तो हुन्छ।
तत्काल तपाईँहरूले सायद भेट्नु होला, हामी त भेट्दैनौँ, तपाईँहरूले भेट्नु होला।
हुनु बेर लाग्छ।
त्यही त तपाईँहरू यो
किनभने काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन।
हजुर।
विकास गर्न नदिएपछि त्यही हो।
जति भएको युवा जति चाहिँ नि युवा युवतीहरू जति भएको छ नि अब 10-12 पढेपछि विदेश
विदेश अब राम्रो राम्रो काम गर्ने जति सबै विदेश गइहाल्छ।
विदेश, अनि गर्न नसक्नेहरू लुटे लङ्गडा यी हामी जस्तो नेपालमा।
विदेश, यहाँ त घरमा त बुढाबुढी मात्रै नेपालमा हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि हामीलाई कसले खान दिने? छोराछोरी जति विदेश,
अनि अब श्रीलङ्का जस्तो भइगयो त नि हाम्रो भयो।
श्रीलङ्का जस्तो भएन।
ओहो,
अलिकति काम गर्ने मान्छे देख्यो भने पछाडि लागेर चाहिँ कमिलाले फट्याङ्ग्रो खेदे जस्तो खेद्छन्।
हुन्छ बुवा, थोरै कुराकानी गर्न हजुरसँग मौका मिल्यो होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
काम गर्ने
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम लम्साल भन्दा सबैले चिन्छन्, तर मैले युट्युबमा साह्रै धेरै दिएको छु हर्क साम्पाङको बारेमा,
ए धेरै दिनुभएको छ। ओहो, साह्रै धेरै दिनुभएको छ।
साह्रै धेरै दिएको।
के हो त नि, मलाई चाहिँ दिनुभएको छैन होला। हजुरको नाम चाहिँ?
मेरो नाम शिवप्रसाद लम्साल।
ए हे, शिवप्रसाद लम्साल। हुन्छ बुवा, हजुरलाई धेरै धेरै धन्यवाद होइन। हुन्छ हस्। र हाम्रो यहाँ दाइ हुनुहुन्छ, उहाँले त अब पानीहरू यताउता सबै मिलाइरहनु भएको छ होइन।
हजुर हजुर, म त पानी फेरि पानी पर्दैछ, अब विचार गर्दैछु।
पानीको हो, पानी पर्दैछ होइन, विचार गर्दै हुनुहुन्छ।
पानी आउँदैन आज, आउँदैन।
आउँदैन?
धराने जनताको लागि तपाईँ तत्पर खटिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर, खटेको खटेको छ नि हजुर, अब के गर्ने, खट्नै पर्ने अवस्था, ज्यानै दिएको छु नि।
पानीका लागि ज्यान दिएको छ, ज्यान दिएको लागि।
जानै दिनुभएको छ नि होइन।
तुर्लुम्म तुर्लुम्म डुबिन्छ कहिले,
डुबेर 12 बजे राति पनि आउनुहुन्छ होइन।
यो खोला खोला दौडिने हो,
ओहो, यो बच्चा
हजुर हजुर,
त्यस्तै छ हजुर।
यो नानी त नभिजाउनु है, बिमारी हुन्छ।
हो, बिमारी हुन्छ, बित्त भेटेछ नि।
हुन्छ दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
होस् त, नमस्कार हजुर।
हुन्छ हस् हस्, Thank you. कुनै दिन हामी होइन माथि ट्याङ्कीमै गएर कुराकानी गर्छौँ भोलि पर्सि।
पानी पऱ्यो कहिले आज? ए हुन्छ हुन्छ।
हुन्छ हस् हस्, thank you.
डुमेको चाहिँ कहाँ हो घर?
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म यो मितेरी पुलमा छु र आज चाहिँ हाम्रो मितेरी पुलमा चाहिँ काम भइरहेको छ, भटाभट धमाधम काम भइरहेछ। हजुरले देखिरहनु भएको छ यसरी काम भइरहेछ भने यो तलपट्टि हाम्रो रिपोर्टिङ गर्ने हाम्रो रास्ता देख्नु हुनुहुन्छ भने यतातिर काम भइरहेछ। हजुरले देखिरहनु भएको छ यहाँ एउटा यो अन्डा आकारको देखिरहनु भएको छ हजुरले, यो आकारमा बनाउने भनेर चाहिँ भन्नुभएको छ। र अब यहाँ बडाबड काम हुँदै रहेछ, तपाईँले देखिरहनु भएको छ मितेरी पुलको पछिल्लो अवस्था यसरी काम भइरहेछ। अनि त्यही भएर हाम्रो उतापट्टि हाम्रो रक गार्डन उहाँहरू केटाकेटीहरू खेलिरहनु भएको छ भने पर्यटकहरू पनि आइरहनु भएको छ भने फेरि यतापट्टि पनि फेरि के काम हुँदै रहेछ, काम हुँदैछ क्यारे, तपाईँले देखिरहनु भएको छ यहाँ। हो, उतापट्टि खोलामा काम हुँदै रहेछ, उहाँहरूसँग पनि म कुराकानी गर्न गइरहेछ। र यहाँ चाहिँ हाम्रो यसरी हो ल ओहो हो ल यसरी चिटिक्क पऱ्यो। फेरि यहाँ त यस्तो परेछ त। ल हो ल नमस्कार नमस्कार नमस्कार, भटाभट काम हुँदैछ।
नमस्कार। हजुर एकदम धमाधम, एकदम बिजीको बिजी भयो।
ओहो, बिजीको बिजी नि। ल दुई तर्फबाट यता पनि काम भइरहेछ, यता पनि काम भइरहेछ होइन।
हजुर हुन्छ। हजुर
हजुर, आज त धमाधम दुईतिरै
आज त दुईतिरै मेलमिलाप भइरहेछ,
हजुर हजुर।
हामी मिलिजुली गर्दैछौँ।
मिलिजुली परिरहेको छ है।
बेला बेला चाहिँ परिरहेको छ कि
ओहो ल, यो किन अब यो कुन तरिकाले?
यो छानाको सुरुवात हो यो।
ए छानाको सुरुवात।
हजुर हजुर, यो चाहिँ छानाको सुरुवात हो।
ओहो हो हो, भनेपछि यो हाइट चाहिँ यति नै हो दाइ?
होइन होइन, हाइट जान्छ माथि। यो चाहिँ अहिले यहाँ बनाएको मात्रै हो कि हाइट म्याक्सिमम् यति जान्छ,
अझै जान्छ? ए हे हे, हजुर हजुर, ओहो, त्यही त फेरि यहाँ जोइन गर्नुभएको छ त नि।
मान्छे ठोकिँदैन। होइन, यो त यो स्याम्पल बनाएको हो नि त, माथि सेटिङ गर्न गाह्रो हुन्छ कि।
ए ए गाह्रो हुन्छ यसलाई फेरि तपाईँ उकाउनु नि मिल्यो होइन?
हजुर, यसलाई उकाएर यो फ्याँकेर अर्को लगाइन्छ।
ए फेरि अर्को लाइन छ। ओहो हो, आइडिया त होइन तपाईँहरूलाई त कहाँबाट आउँछ आउँछ नि होइन, नआइकन नि भएन होइन।
हजुर हजुर, के गर्नु, नआए पनि भएन नि त। अब
ल हाम्रो दाइहरूले त्यसरी काम गर्दै हुन्छ। भनेपछि यो माथिको बाँसको टुप्पीसम्म जाने हो दाइ?
बाँसको टुप्पीमै त पुग्दैन होला, लगभग यति जान्छ यति।
हजुर हजुर
के के हो के के हो?
तपाईँको लगभग हामी हिँड्ने एरिया
हजुर हजुर, ओहो हजुर हजुर,
लगभग यति हुन्छ, भित्रको एरिया यति हुन्छ। उता खानु ठिक छ ओके ओके इन्जिनियर सर।
ल हाम्रो दाइहरूले काम गर्दै हुनुहुन्छ। ओहो ल, ए इन्जिनियर साहब चाहिँ उता हो?
हजुर।
हो, हाम्रो इन्जिनियर साहब चाहिँ मुस्कान मात्रै छ त इन्जिनियर साहबको, बोली छैन भन्ने हुन्छ त यहाँ, टाढो भएर हो के हो? ओहो ल त्यसरी काम हुँदैछ है मितेरी पुलको।
दाइ यो तपाईँहरूले होइन अब कहिले सक्नुहुन्छ?
धेरै यो एक हप्ता जस्तो लाग्छ होला।
एक हप्ता अझै लाग्छ है?
हजुर, त्यो छाना लगाउनलाई नि एक हप्ता लगभग लाग्छ।
ल यसरी चाहिँ यहाँ काम हुँदैछ।
काट्ने भएको यस्तो राखेर है।
के भयो त फेरि मिल्यो कि कम उचाल्नु पऱ्यो फेरि।
हाम्रो दाइले चाहिँ यहाँ यो ढलाइ गर्दै हुनुहुन्छ। अस्ति तपाईँले देखिरहनु भएको छ त्यो के अरे प्लाई चिरेको प्लाई चाहिँ यहाँ लिएर यसरी राख्नु भएको छ। यसरी चाहिँ यहाँ काम भइरहेछ। दाइ भनेपछि यो दुईटा मात्रै हुन्छ हो, योभन्दा अर्को त हुँदैन कि थपिन्छ कि अझै तिनवटा हुन्छ?
तिनवटा हुन्छ, तिनवटा त्यो ट्रस हो भने तिनवटा हुन्छ।
हजुर हजुर, नाप्दै।
त्यसमा तेर्सो लागेर माथिबाट छाना बस्छ।
हजुर हो। छाना चाहिँ के को लाउनुहुन्छ दाइ?
छाना उपारेको जस्तो त्यस्तै
ए ऊ त्यस्तो होला। ओहो ल, यहाँ चाहिँ माथि छाना, यहाँ बसेर चट्ट सेल्फी खिच्ने ठाउँ, बस्ने ठाउँ, आराम गर्ने ठाउँ।
सेल्फी खिच्ने ठाउँ। यहाँ फेरि अब दुईवटा कुर्सी पनि बस्छ दुईपट्टि।
ए दुईटा कुर्सी बस्छ अझै।
हजुर, अब उताबाट पुलबाट सर आएपछि यहाँ चट्ट बस्ने, एकछिन आराम गर्ने ठाउँ।
आराम गर्ने होइन,
जोडी बस्ने भन्ने कुरो छ।
जोडी चाहिँ बस्ने भन्ने कुरो छ। ओहो
जोडी भने टक्क आएर चाहिँ यहाँ
सेम यस्तै थिङ्किङ
न
जोडी पनि दुई जोडी,
नै आउँछ होला यहाँ होइन।
हजुर।
दुई जोडी।
फर्स्टमा चाहिँ मै उद्घाटन गरौँ भन्दै
ए तपाईँ उद्घाटन गर्ने ल, आफै आफै बनाउने आफै उद्घाटन, ठिक छ त नि होइन?
उदाहरण हामीले जान्छ कसले
ओहो अन्त नि
अनुभव गर्नु पऱ्यो नि त। अलिक अप्ठ्यारो भएर सहज भएन भने फेरि भत्काउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो।
भत्काउनु पर्यो होइन? ल ठिक छ, तपाईँको दामी छ है। ल राम्रो कुरा आयो।
सोच राम्रो हो।
सोच राम्रो, एकदमै राम्रो हो होइन? पछाडि फेरि अरू बस्दाखेरि अनकम्फर्टेबल फिल भयो भने होइन, गाह्रो हुन्छ।
असजिलो भयो भने गाह्रो हुन्छ, फेरि ब्रेकअप भयो भने गाह्रो हुन्छ नि त।
हजुर
ब्रेकअप भयो भने अप्ठ्यारो ठाउँमा लगिस् भने।
ए हो नि त नि, ब्रेकअप हो भने होइन, फेरि मलाई यहाँ लगेर यस्तो ठाउँमा लगेछ भन्ने हुन्छ नि त होइन? सबैजना तयारी हुनुहुन्छ भने यहाँ हाम्रो यो हुँदैछ, यसलाई चाहिँ यो खोला फालेर माथिसम्म माथिसम्म उठाउने भनेर भन्नुभएको छ हाम्रो दाईहरूले भन्नुभएको छ। दाइ तपाईँहरूलाई यो कामले यो काम गर्न त रोकिएको छैन नि, तपाईँहरूको डिस्टर्ब भएको छैन नि?
हाम्रो त्यही त दुईवटा डिपार्टको छौँ कि, एउटा यता ढलाई सिमेन्टको काम, एउटा यता फलामको काम हुँदैछ।
हजुर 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 हजुर
तर जस ठिकै छ, अलिअलि घचरो त हुन्छ तर मिलिजुली
हुन्छ, एकदम मिलिजुली गरिरहनु भएको छ होइन?
उहाँहरूको पनि नरोकिने, नरोकिने।
तपाईँहरूको पनि नरोकिने होइन? हजुर हजुर। यो अगाडि पनि सिमेन्टी ढलाइ हुने हो, के प्लास्टर हुने हो यहाँ दाइ, ढलाइ हुने हो यो अगाडि?
यो पुरा भरिन्छ यो।
ए हे हजुर हजुर, हो यहाँदेखि खुर्किलो स्टेप स्टेप, ओहो स्टेप स्टेप, ए स्लोप हुन्छ।
हजुर, खुर्किलो भन्नाले स्टेप हुँदैन, यस्तै सोलो। हजुर, व्हिल चेयरहरू जाने।
ल उचेरहरू जाने होइन?
हजुर।
ल काम हुँदैछ होइन, तपाईँहरू काम गर्नुहोस्, बिजी बिजी हुनुहुन्छ हाम्रो दाइहरू। यसै गरेर रक गार्डनमा छौँ अहिले चाहिँ हामी, नानीहरू केटाकेटी पनि खेल्दै आइरहेछन् उहाँहरू पनि। ल है दर्शक महानुभावहरू, र हाम्रो खोलाको पानी चाहिँ अहिले यस्तो छ, हजुरहरूले देखिरहनु भएको छ, सर्दो खर्दो निसानेको पानी बगिरहेछ, अहिलेसम्म देखिरहेछ है। अझै पनि हाम्रो पानी पर्ने सिजन अझै पनि छ, लगभग अब साउन भदौ अझै बाँकी छ। र अस्ति ठुलो भेल आएर हाम्रो केही सामान्य क्षति भएको थियो भने यो चाहिँ अहिले त्यो ठुलो भेल चाहिँ सानो भएर चाहिँ यत्रो भइरहेछ। र त्यसै गरेर यतापट्टि हाम्रो काम हुँदै रहेछ। नमस्कार दर्शक महानुभावहरू, हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र यहाँ चाहिँ खोलाले यो भित्तापट्टि हानेर चाहिँ यो केही माथि यसको जरा खोदाल्ने काम गरेको रहेछ भने पानीले, र त्योलाई चाहिँ हामीले यसरी उहाँहरूले चाहिँ सिमेन्टी ढलाई प्लास्टर गरेर यो गारोहरू लाग्ने काम भइरहेछ। यहाँ चाहिँ हाम्रो खानेपानीको टिम, सन्तोष दाईको टिमले चाहिँ अहिले यहाँ काम गर्दै हुनुहुन्छ। मैले हिजो भर्खर अलिकति भए पनि भिडियोमा चाहिँ देखाएको थिएँ भने अहिले चाहिँ उहाँहरूले यसरी सबै टालिसक्नु भएको छ। अहिले चाहिँ माथि यसलाई छिर्यो भने चाहिँ पानी पस्यो भने, खोदाल्यो भने चाहिँ पानीले यो ढल्ने सम्भावना हुन्छ। त्यस कारणले पनि यहाँ उहाँहरूले यसरी काम गरिरहनु भएको छ। ल ओहो ओहो, सन्तोष दाई नमस्कार।
हजुर नमस्कार।
नमस्कार। काम हुँदैछ धमाधम।
काम हुँदैछ।
यो त पहिला पानीले हानेर खोक्रो भएको थियो होइन, त्यसलाई तपाईँहरूले पुर्दै गाह्रो लाउँदै हुनुहुन्छ, संरक्षण गर्दै हुनुहुन्छ।
हजुर हजुर,
हो, यो खोलाको क्षेत्रतिर यहाँ मात्रै हो कि अरू ठाउँ पनि यस्तो भएको छ दाइ, के छ?
छैन खासै कहीँ पनि केही गरेको, यहीँ चाहिँ अलिक यस्तो गरेको।
ओहो, यहाँ थियो र यसलाई चाहिँ तपाईँहरूले गाह्रो लाएर होइन संरक्षण गरिसक्नु भएको छ।
हजुर
ल, यसरी गर्दै हुनुहुन्छ।
गर्दैछ।
आज बिहानदेखि नै हुनुहुन्छ दाइहरू तपाईँहरू?
हजुर।
ल, सन्तोष दाइहरू बिहानदेखि नै हुनुहुन्छ, यहाँ काम गरिरहनु भएको छ। यो पहिला लागेको वाल चाहिँ पानीले हानेर भित्र पानी पसेर यो ढल्ने सम्भावना भएको कारणले उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ भने माथि चाहिँ बलुवाहरू दिदीहरू मस्त गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र यसरी काम गर्दै हुनुहुन्छ भने पारिपट्टि चाहिँ रक गार्डनमा चाहिँ केटाकेटीहरू खेल्ने कामहरू भइरहेछ।